दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। आउनुहोस्, आज म यहाँहरूलाई सूर्य राशि परिवर्तन प्रभाव लिएर उपस्थित भएको छु। मेषदेखि मीन राशिसम्मका 12वटा राशिलाई यो सूर्यको राशि परिवर्तन कस्तो रहनेछ त? यो सूर्य राशि परिवर्तन प्रभाव गोचर अनुसार यहाँले आफ्नो कुण्डलीमा हेर्नुहोला। यहाँको कुण्डलीमा सूर्यको अवस्था साथसाथै बाँकी ग्रह दशा अन्तर्दशाको अवस्थालाई मध्यनजर गरेर मैले आज बताउने कुराहरूमा केही तलमाथि हुन सक्नेछ। दर्शकवृन्द, सूर्य यही असोज 1 गते मङ्गलबारबाट सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्दैछ। आफ्नो राशि छोडेर बुधको राशिमा प्रवेश गर्दै गरेको सूर्यले यो महिना पर्यन्त कुन कुन राशिलाई के के प्रभाव दिन्छ त? विशेष गरेर 5 राशि शुभ राशि रहेका छन् भने 7 राशिले केही सतर्कता अपनाउनु पर्ने रहेको छ। आउनुहोस्, आजको बसाइमा म यहाँहरू समक्ष मेषदेखि मीन राशिसम्मको लागि यो सूर्य राशि परिवर्तन प्रभाव र विशेष गरेर आश्विन महिनाको राशिफल कस्तो छ त लिएर आएको छु। आउनुहोस्, विलम्ब नगरिकन यहाँहरू सबैजनालाई एउटा सुरुमै अनुरोध गरौँ, यदि यहाँहरू जुन माध्यमबाट हेर्दै हुनुहुन्छ, टिकटक, इन्स्टाग्राम, युट्युब जुन माध्यमबाट हेर्दै हुनुहुन्छ, कृपया फलो गरेर सेयर गर्न नभुल्नुहोला र यहाँको कुनै जिज्ञासा छ भने तल कमेन्टमा कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस्, मेष राशिबाट सुरु गरौँ। मेष राशि भएका व्यक्तिहरूलाई सूर्यको यो राशि परिवर्तन छैठौँ भावमा हुन गइरहेको छ। छैठौँ रोग ऋण शत्रु भावमा सूर्य बस्नु एक किसिमले यसले रोगको मात्रा बढाउनु, शरीरमा ब्लड प्रेसर, मुटु रोग, स्नायुसँग सम्बन्धित रोगहरू र हड्डीसँग सम्बन्धित रोगहरूलाई वृद्धि गर्ने देखिरहेको छ भने साथसाथै तपाईहरूका शत्रुहरू हाबी हुँदै जाने र कामहरू अड्किँदै जाने त्यस्ता खालका अवस्थाहरू र विरोधीहरू सक्रिय हुँदै जाने अवस्था रहेको छ। तथापि अन्त्यमा जित यहाँकै हुनेछ। शत्रु परास्त गर्न सक्ने क्षमता यहाँमा आउनेछ सूर्यको प्रभावले। यहाँ मङ्गलको पनि दृष्टि परिरहेको छ भने बृहस्पतिको पनि सूर्यलाई दृष्टि परिरहेको छ। धैर्यतामा कमी हुने, शत्रुले विभिन्न किसिमका जालसाँचीहरू गर्न सक्ने, यो बेलामा केही कानुनी झमेलामा पर्न सक्ने अवस्थाहरू पनि देखिरहेको छ। ती कुराहरूलाई मध्यनजर गरेर सतर्क रहनुहोला र विशेष गरेर जस्तोसुकै परिस्थितिमा यहाँ रहे तापनि बृहस्पतिको प्रभावले यहाँलाई ती सबै परिस्थितिबाट बाहिर निस्किनलाई मद्दत गर्नेछ। यहाँले यो महिना पर्यन्त सूर्यनारायणलाई बिहान बिहान जल चढाउने गर्नुहोला र आदित्य हृदय स्तोत्र पाठ गर्ने गर्नुहोला। यति गर्दाखेरि यहाँको यो महिना वा भनौँ विशेष गरेर आश्विन महिना शुभ रहनेछ। वृष राशि भएका व्यक्तिहरूलाई कस्तो छ त? आउनुहोस्, वृष राशि भएका व्यक्तिहरूलाई सूर्यको गोचर पञ्चम भावमा हुन गइरहेको छ। पञ्चम भाव सन्तानको भाव, शिक्षाको भाव, प्रेमको भाव, यी आदि कारणले गर्दा अब सूर्यले यही भावमा केही असर गर्दैछ। विवाहित हुनुहुन्छ, सन्तान प्राप्ति गर्दै हुनुहुन्छ, सन्तान प्राप्तिको चाहना राखिरहनु भएको छ। यो महिना यहाँको सन्तान खेर जान सक्ने सम्भावना, सन्तानबाट कष्ट बेहोर्नुपर्ने सम्भावना रहेको छ। त्यस्तै तपाईँ प्रेममा हुनुहुन्छ भने यो वर्ष यो महिना प्रेममा धेरै उथलपुथल आउन सक्ने, प्रेममा सम्बन्ध बिग्रिन सक्ने र एक आपसमा मनमुटाव बढ्न सक्ने सम्मको अवस्था रहिरहेको छ भने कलह झगडा व्याप्त हुने अवस्था रहेको छ। यदि विवाहित हुनुहुन्छ, सन्तान प्राप्ति गरिसक्नु भएको छ भने सन्तानको स्वास्थ्यमा हानि हुन सक्ने, सन्तानको पढाइ कमजोर हुन सक्ने त्यस्तो खालको अवस्था पनि देखिरहेको छ भने विद्यार्थीको लागि पनि पढाइमा रुचि नजाने र अलिकति अहङ्कारले गर्दाखेरि काम कुरा बिग्रिन सक्ने भनेर देखाइरहेको छ। बाँकी अरू सबै कुरा राम्रै रहेको छ। अब आउनुहोस् मिथुन राशिको कुरा गरौँ। मिथुन राशिलाई यो सूर्यको गोचर चतुर्थ भावमा सुखको भावमा बसिरहेको छ। सुखको भावमा सूर्य बसिरहेको छ भने यहाँ मङ्गल र साथसाथै राहुको दृष्टि पनि परिरहेको छ। हुन त यहाँ बृहस्पतिको दृष्टि पनि परिरहेको छ। अब यसले के गराउँछ त भन्दाखेरि घरायसी गृह कलह गराउँदछ, जिद्दीपना स्वभावमा वृद्धि हुने खालको अवस्था देखिरहेको छ। अलिकति गृह कलहले गर्दाखेरि घरमा बस्न मन नलाग्ने वातावरणहरू हुन सक्छन् भने यो समयमा यहाँको घरदेखि बाहिरतिरको कामहरू राम्रो बन्दै जाने अवस्था रहेको छ। ती कुराहरूलाई पनि यहाँले मध्यनजर गर्नुहोला। अब पढाइको मामलामा मिथुन राशि भएका व्यक्तिहरूलाई खासै पढाइमा रुचि जाने खालको अवस्था रहेको छैन। बाहिरतिर घुमफिर गर्ने रमाइलो र आनन्दमा नै यो महिना बित्ने देखिरहेको छ। यहाँले विशेष गरेर गृह कलहबाट जोगिनको लागि प्रत्येक दिन सूर्यनारायणलाई जल चढाउने र सूर्यको 12वटा नामको जप गर्ने गर्नुहोला। आउनुहोस् कर्कट राशिको लागि कुरा गरौँ। कर्कट राशि भएका व्यक्तिहरूको लागि पराक्रम भावमा सूर्य बसिरहेको छ। पराक्रम भावमा सूर्य बस्नु वा भनौँ तृतीय स्थानमा सूर्य बस्नु अत्यन्तै राम्रो मानिएको छ। यसले यहाँको जोस, जाँगर, ऊर्जामा बढोत्तरी गर्दै जान्छ। जे काम गरिरहनु भएको छ सो काममा यहाँको मेहनत परिश्रम अझ बढ्दै जानेछ र त्यो मेहनत परिश्रमले यहाँको काम बन्छ भनेर पनि देखिरहेको छ। साथसाथै पराक्रम भावमा बसेको सूर्यलाई मङ्गलको पनि दृष्टि परिरहेको छ। अत्यधिक ऊर्जा खर्च हुने र सो कारणले गर्दा यहाँलाई थकावट, थकान धेरै महसुस हुने हुनसक्छ भने महिनाको अन्तिमतिर अलिकति स्वास्थ्यमा गडबड हुन सक्ने, धेरै मेहनतले र खानपिनको अनियन्त्रित अवस्थाले गर्दाखेरि स्वास्थ्य गडबड हुन सक्ने अवस्था रहन्छ। ती कुराहरूमा ख्याल गर्नुहोला। आफ्ना दाजुभाइहरूसँग केही मनमुटाव हुन सक्ने र सम्बन्ध बिग्रिन सक्ने अवस्था रहेको छ। तथापि महिनाको अन्तिमतिर जाँदा बृहस्पतिको दृष्टिले यहाँको सम्बन्धमा राम्रो सुधार हुँदै जानेछ भने यहाँका जति पनि रोकिएका अड्किएका कामहरू छन् यसै महिनामा सबै सम्पन्न हुँदै जाने देखिरहेको छ। दर्शकवृन्द, सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई द्वितीय भावमा सूर्यको गोचर रहेको छ र द्वितीय भावमा सूर्यको गोचर हुनु यो अत्यन्तै राम्रो हो। यो धन प्रदायक पनि हो भने कतिपय अवस्थामा अलिकति वाणीमा अहङ्कार आउने र वाणीमा एक किसिमको दम्ब आउने देखिरहेको छ। पैतृक सम्पत्तिको मामलामा केही झमेलाहरू पर्न सक्ने, वाद विवाद पर्न सक्ने रहेको छ भने अलिकति अहङ्कारले गर्दाखेरि मिल्न आँटेका कुराहरू बिग्रिन सक्ने अवस्था देखिरहेको छ। त्यसकारण यदि सम्पत्तिसँग सम्बन्धित कुराहरूमा यहाँ अगाडि बढ्दै हुनुहुन्छ भने कृपया संयमित भएर आफ्नो बोलीमा, वाणीमा संयमता राखेर अगाडि बढ्नुहोस्। वाणी अलिकति खराब हुने, रुखो आउने र वाणीमा अहङ्कार देखिने अवस्था रहेको छ। बुद्धिको प्रयोग गरेर बोलीमा नियन्त्रण गर्नुभयो भने यहाँलाई खासै समस्या छैन। अन्यथा यो महिना यहाँलाई बोल्दा विचार पुर्याएर बोल्न नसक्नाले बन्दा बन्दैका कामहरू बिग्रिन सक्छन्। स्वास्थ्यमा पनि केही गडबडी हुन सक्ने अवस्था देखाइरहेको छ भने मानसिक तनाव र विशेष गरेर आँखाको समस्या सिंह राशिका व्यक्तिहरूलाई यो महिना देखिरहेको छ। यी सबै कुराहरूबाट जोगिन यहाँले सूर्यनारायणलाई जल चढाउने र आदित्य हृदय स्तोत्र पाठ गर्ने गर्नुहोला। आउनुहोस् अब कन्या राशिको। कन्या राशिलाई यो आश्विन महिना सूर्यको गोचर लग्नमा नै अथवा यहाँकै राशिमा हुन गइरहेको छ। अब अवस्था हेर्दाखेरि व्यय भावको मालिक लग्नमा गोचर गर्नु अलिकति खर्चमा वृद्धि हुने, स्वास्थ्यमा गडबड हुने, अलिकति अहङ्कारिता र विशेष गरेर मै ठुलो अथवा मैले नै गरेका कुराहरू ठुलो र मेरै निर्णय सही भन्ने यहाँमा यो महिनामा आउन सक्छ र अरूसँग नदबिने खालको अवस्था पनि यहाँ देखिन सकेको छ। यहाँ विद्यार्थी हुनुहुन्छ भने त यहाँको पढाइ राम्रै जाने देखिरहेको छ, तर गृहस्थी हुनुहुन्छ, दाम्पत्य जीवनमा बाँधिसक्नु भएको छ, दाम्पत्य सम्बन्धमा बाँधिसक्नु भएको छ भने यहाँको दाम्पत्य सम्बन्ध यो महिनामा केही उतार चढावपूर्ण, केही कलह र अलिकति झुक्न नजान्नाले, नसक्नाले बिग्रिने सक्ने सम्मको अवस्था रहेको छ। जीवनसाथीसँग सम्बन्ध बिग्रिन सक्ने अवस्था रहेको छ। ती कुराहरूलाई विचार गर्नुहोला। तपाईँमा धैर्यताको कमी र अलिकति रिस र अहङ्कार ज्यादा हुनाले यो महिना यहाँको बन्दा बन्दैका कामहरू बिग्रिन सक्ने अवस्था रहेको छन्। विशेष गरेर दाम्पत्य जीवनलाई लिएर केही समस्या देखेको हुनाले यहाँले संयमता अपनाउनुहोला र आफ्नो धैर्यताको बाँध नटुटाउनुहोला। त्यति गर्दा यहाँलाई राम्रो हुनेछ। विशेष गरेर यहाँले यो महिनाभरि आइतबारको दिनमा मध्याह्न 12 बजीसम्म नुन नखाने र सकिन्छ भने एक छाक मात्रै खाना खाएर बस्नुहोला र विशेष गरेर यो महिनाभरि यहाँले सूर्यको 12वटा नामको मन्त्र पाठ गर्नुभयो भने यहाँलाई धेरै राम्रो हुने देखिरहेको छ।